एउटा रिक्वेस्ट मैले के गर्न खोजेको थिएँ तपाईँको यो टिम, हाम्रो यो टिममा
हजुर।
एउटा साथीले चाहिँ केटाहरू ए सुन केटाहरू भनेर भनेको थियो, त्यस्तो वर्डहरू नआओस् है। के हुन्छ कि मेरो उमेर कति छ उसलाई थाहा हुँदैन।
ए शशाङ्क सुन है,
यो भाइहरू अब कहिले देखिएको होला, म त 57 सालदेखि नै सेयर बजारमा त म 57 सालदेखि नै खेले, अब कमाउन पनि कमाएँ, नकमाएको होइन।
मलाई होइन हजुर।
उमेरको हिसाबले पनि म सबैभन्दा जेठो नै होला।
कति कमाउनु भयो अलिकति बताउनुहोस् न यो।
म जनकपुरमा जग्गा किने, जनकपुरमा घर बनाएँ, गाउँमा तपाईँको लगभग 1-1.5 करोड रुपियाँ कमाएर मैले उ गरे, नकमाएको होइन।
वाह, भेरी गुड, भेरी
तर अहिले यो दुई वर्षमा केही कमाएको छैन, घाटा घाटामा गएको छु। पहिला कमाएको हो,
मार्केटै यस्तै छ हजुर अहिले, पहिला बरु धेरै राम्रो मार्केट थियो।
पहिला कमाएको हो, नकमाएको होइन भन्न मिल्दैन, त्यसो नकमाएको भन्न मिल्दैन, राम्रै कमाएको हो। घर पनि बनाएँ, घरेरी पनि किनेँ, काठमाडौँमा पनि घर किन्ने आँट गरेको थिएँ त्यो बेला। अहिले चाहिँ अब अहिले घाटामा छु, नहुने कुरो होइन, घाटामा पनि छु अहिले। तैपनि घाटा हुँदा भने म होल्ड गर्ने क्षमता राख्छु।
कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ हजुर?
अहिले त म पोखरा लेक साइड
पोखरा बस्नुहुन्छ हजुर?
होइन, म भन्न मिल्दैन, प्रोफेसनल होइन, म नेपालभरि कुद्या हुन्छु। हुनसक्छ भोलि बेलुका म काठमाडौँ पनि आउन सक्छु होला, या शनिबार काठमाडौँ पुग्ने विचारमा छु म।
कुनै कम्पनीको मार्केटिङ गर्नुहुन्छ हजुर?
हजुर हजुर हजुर, यो भन्न मिल्दैन सर।
ल, एकदम खुसी लाग्यो हजुरलाई भेटेर।
हस्, यो रिक्वेस्टलाई अलिक भनिदिनु होला भाइहरूलाई, त्यस्तो छोटो शब्द युज नहोस् है।
म अलिकति यो यस्तो छ कि मलाई कसैले भन्छ केटा हो भने मलाई त खुसी लाग्छ, बुढो भइसक्यो।
होइन होइन, अब मेरो उमेर चाहिँ म लगभग 55को भएँ, विचार गर्नु न। अब केटा शब्द आउँछ भने म पनि सुन्छु, मलाई पनि कस्तो अब भाइको उमेर कति होला, उसले केटाहरू भन्छ भने त्यो राम्रो भएन। अलि सानो शब्द युज नगरौँ हामी,
पक्कै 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 सानो ठुलो जुन पनि शब्दमा अलिकति विवाद हुन्छ त्यो शब्द हामीले छोड्नुपर्छ।
नआओस् नआओस् नआओस्। हजुर हजुर, त्यही भन्नु खोजेँ, त्यसैको लागि म जोइन मात्र भएको हो कि।
छोडिसकेछ त सर।
ल, जय सियाराम साथीहरू।
हस् त, धन्यवाद धन्यवाद धन्यवाद।
प्रश्नहरूमा त त्यति छैन, मैले हेरिरहेको छु, तर साथीहरूको प्रश्न सिन्धुमा धेरै छ है। सिन्धुमा सबैको जिज्ञासा धेरै ठुलो छ होइन। अब माइक प्लिज अफ गरिदिनु होला है। सो सबैको जिज्ञासा सिन्धुमा धेरै छ। अब पहिला त मैले डिस्क्लेमर दिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। दोस्रो कुरा मैले के भने मलाई लाग्छ एक हप्तामा जसले जति सिन्धु किन्न सक्छ किन्दा हुन्छ, र त्यसपछि तपाईँको लटरी लाग्छ। यति सस्तोमा यति राम्रो स्क्रिप्ट यदि बसिरहेछ भने कतै न कतै कमजोरी अपरेटरको पनि हो, कतै न कतै कमजोरी त्यसका प्लेयरहरूको पनि छ। अपरेटरको कमजोरी के छ भने उसले चलाउन मतलब बढाउन नसक्ने, र कतै न कतै प्लेयरहरूको कमजोरी के छ भने कि त विश्वास नहुने, कि त एभरेज गर्न नसक्ने, अपरेटरलाई मजबुर गर्न नसक्ने कि त्यहाँ सर्किट लगाउनु। त्यो त्यति हुन बित्तिकै के भयो भने दुवैतिरको कमजोरी हो यो, ठिक छ। र फेरि मैले भने मैले बोलेर नगर्नु होला, तर मलाई लाग्छ यो त कस्तो भयो भने ओपन चिट जस्तो भयो होइन,
यो त खुसीको खबर भयो दाइ यो त।
खुसी भन्दा पनि होइन, यो अलिकति जो साथीहरूले दिक्क मान्दै हुनुहुन्छ, अप्ठ्यारो मान्दै हुनुहुन्छ, म आएर यो बोल्न पनि चाहन्न, गर्न पनि चाहन्न, तर मैले सिन्धुको लागि भनिदिएँ आज।
ठिक छ दाइ, धेरै साथीहरू अब लोएस्ट पोइन्टमा किन डराइराख्नु भएको थियो।
धेरै साथीहरू अरूमा बढ्दा मान्छेसँग एसएपिडिएल होला, तर उसँग सिन्धु पनि छ भने उसले एसएपिडिएलको खुसी भन्दा पनि सिन्धुको दुःख चाहिँ सुनाउन चाहिँ पक्कै आउँछ भनेपछि होइन।
हो।
ल ल साथीहरू गरिहाल्नुहोस् तपाईँहरूले जति जे गर्न सक्नुहुन्छ होइन, आउने हप्ताको लागि। मैले यति भने तपाईँहरूले हप्ता 10 दिन रोक्नुपर्छ होला, अझै पर्खिनुपर्छ हप्ता 10 दिन तपाईँको, त्यसपछि त्यो खेलाडीको, हाम्रो होइन त्यो खेलाडीको
हाम्रो
यो त ओपन चिट कोड भयो सर, ओपन चिट कोड।
होइन।
तर एमके सर हजुरले नोटिस गर्नु भएको छ कि छैन, हिन्ट जहिले पनि आइरहेको हुन्छ क्या हाम्रो यहाँ।
त्यही हिन्ट आइरहेको हुन्छ र त हामीले हिन्ट क्याच गर्न सक्नु पर्यो नि।
हो।
अब यस्तो ओपन तरिकाले सरले अब चिट कोड भनौँ न, त्यो पहिला पहिला सानोमा रोड ऱ्यास खेल्दाखेरि चिट कोड हानेर लड्दै नलडिकन गइन्थ्यो नि। अब त्यस्तो चिट कोड पाइसकेपछि त अब एक हप्ता भन्नुभएको म्याक्सिमम् 2 हप्ता 3 हप्तै होला, पर्खिन सक्नु पऱ्यो नि त।
हो। हो।
अब चिट कोड पाइसकिया छ, पर्खिन सकि।
अब एमके सर अस्ति दाइले एउटा कुरा भन्नुभएको थियो होइन,
मैले एसएपिडिबिएलको बारेमा सोधेको थिएँ होइन, जतिखेर हाम्रो टार्गेट कहाँ पुग्छ त्यो थाहा छैन भनेर भन्नुभएको थियो क्या कुनै बेला।
हजुर डन।
हो कि नि दाइ भन्नु त?
होइन, फेरि मैले भने यो मेरो सुरुवात हो चारैवटा स्क्रिप्टको लागि। कसैले सोध्छ कि यहाँबाट तल जान्छ जान, यो के हुनसक्छ भने यो एकचोटि सर्ट टाइम म्यानेजमेन्टको लागि मान्छेले हुनसक्छ सेल पनि दिन्छ, बाई पनि गर्छ, तर टार्गेट कहाँ छ त्यो हेर्नु पर्यो नि।
हो,
र टार्गेट जहाँ छ त्यहाँ नपुगिकन त एक वर्ष म छु यहाँ भने र त्यसपछि म मार्केटमा पनि रहन्न। जब यति कुरा तपाईँहरूसँग साझा गरिरहेको छु मलाई यो भन्न पनि कुनै आवश्यकता छैन। मान्छेहरूले भन्छ त छोड्न सक्छस् बजार, होइन? कतिले भन्छ तपाईँ नहुँदा बजारमा हामी पनि रहन्नौँ। धेरै कुराहरू छन्। मान्छेहरूले यो कहिले पनि देखेको छैन कि मेरो आफ्नो डिसिप्लिन यति हाई लेभलको छ, कसैले सोच्नै सक्दैन। म
होइन त्यो कुरा चाहिँ नि दाइ फाइनेन्समा पनि देखिएको छ तपाईँको डिसिप्लिनको कुरा चाहिँ होइन।
हजुर, सो त्यही त मैले भनिरहेको छु कि म जब सोध्छु नि केही कुरा गर्न, म गर्छु त्यो, चाहे जो जे सोध्छ।
हो, केही समय लाग्न सक्छ होइन, साथीहरूलाई धैर्यता गर्न जरुरी छ होइन। अब त्यसमा अब कुनै अब दाइले भनिसकेको कुरामा हतपत पछाडि हट्नुहुन्छ मेरो विचारमा लाग्दैन।
सो त्यही हो, हजुरहरूले धेरै चिन्ता लिनु पर्दैन हो। जसलाई पैसा कमाउनु छ अब योभन्दा राम्रो मौका पाउनुहुन्न, योभन्दा राम्रो प्राइस पाउनुहुन्न। र के हुन्छ भने जब प्रेसरमा हामीले राम्रो खेल्छौँ नि, अनि तपाईँको राम्रो सिचुएसनमा त पक्कै पनि खेलिहाल्छौँ। सो यो हजुरहरूले एउटा कुरा मान्नुहोस् नमान्नुहोस् होइन, कसैले कोही साथमा होस् नहोस्, योपल्ट एकचोटिको लागि 10,000 त पक्कै कुनै न कुनै स्क्रिप्ट हेर्न पाइन्छ। र एउटा स्क्रिप्ट यदि 10,000 देख्न पाइन्छ भने बाँकी 3वटा कति देख्न पाइन्छ भन्ने कुरा सोच्नुहोस्। फेरि मैले भने यो सबै मेरो मनको कुरा हो है। सो यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। तर एकचोटि त कहिले त
अब दिउँसो मैले एउटा कुरा चाहिँ यहाँ साथीहरूलाई भन्न खोजेको थिएँ, तर उहाँहरूले गलत बुझ्नुभयो होइन। अब त्यसमा अब कतिजनाले राम्रै बुझ्नुभयो, कतिजनाले यदि दाई सिन्धुमा हुनुहुन्छ भने राइट पर्खिनै पर्दैन। मैले यो कुरा भन्दाखेरि साथीहरूलाई राइटै चाहियो क्या।
पर्खिनै पर्दैन। त्यहाँ एउटा शब्द गल्ती भएको थियो कि 5 वर्ष नहोला न आए पनि केही फरक पर्दैन, हजुरले पोजिटिभ भन्न खोज्नुभयो। तर के मैले एउटा डन्जी के भन्यो भने यहाँ दुईवटा कुरा भयो कि एउटा त तपाईँ सिन्धुमा हुनुहुन्न, एसएपिडिएलमा हुनुहुन्छ, सबैलाई थाहा छ होइन।
हो
अनि तपाईँले आएर सिन्धुको लागि अलिकति त्यो बोल्दाखेरि सबै साथीहरू रिसाए। तर साथीहरू एउटा कुरा म स्पष्ट भन्छु, कम्पनीले आफ्नो एजिएमबाट डिसिजन गरेर 116% राइट दिएको छ भने राइट आउँछ नि। मलाई लाग्छ आउने हप्तामा तपाईँको एउटा कम्पनीको राइट अप्रुभ पनि हुन्छ होइन। अब फेरि मैले भने कतिपय कुराहरू यहाँ बोल्यो भने मान्छेहरूले के भन्छन् भनेर सोचेर पनि चुप लाग्छौँ, त्यसले मैले भनिरहेको छु होइन। हामीले एकअर्काको कुरालाई पोजिटिभली लिउँ, पोजिटिभ सोचौँ र जब वाद विवाद गर्न थाल्छौँ नि त्यो पोजिटिभनेस कतै न कतै हराउँछ होइन, टेन्सन हुन्छ।
हो, त्यही हो दाइ, हो
र 10वटा स्क्रिप्टमा जब तपाईँले किन्नुहुन्छ 7वटामा मात्र कमाउनुहुन्छ, त्यो भनेको एकदम कुशल खेलाडीको स्क्रिप्ट हो। 7वटा भनेको 10मा 7। मैले पनि 10वटा खेल्दा 7वटामा कमाउन सक्छु, 10को 10मा कमाइन्न होइन।
हो दाइ,
र तपाईँहरूले यदि ध्यान दिनुभयो भने एनएफएस जस्तो स्क्रिप्टमा जुन मैले 300देखि सुरु गरेको त्यसमा त मैले 30 करोड रुपियाँ घाटा खानु पर्यो भने सोच्नुहोस् त, 300देखि 2600सम्मको सफरमा म पुरै थिएँ होइन, र त्यसमा 30 करोड मैले दिनु पर्यो भने होइन। कतिपल्ट यो कुराहरू के बुझ्नु पर्यो भने किस्मतले पनि साथ दिनुपर्छ पैसा कमाउनु होइन।
हो दाइ, हो
यो हाम्रो हातमा सबै कुरा हुन्न, तर जो साथीहरू यता हुनुहुन्छ, जो देव परिवारका सदस्य हुनुहुन्छ, उहाँहरूलाई एक्लै छोडिन्न। म यो 4वटा स्क्रिप्ट पछि म कुनै स्क्रिप्ट पनि गर्दिनँ।
बढीमा जोशी गरौँला, स्पष्ट कुरा होइन, जुन मेरो आफ्नो पोर्टफोलियोभित्र छ। त्योभन्दा बाहेक मलाई अब कुनै त्यति धेरै रहर छैन यो मार्केटमा बसिराख्ने। मान्छेले भन्छ हरेस खानु भएको छ कि होइन, हरेस पनि खाएको छैन, कसैसँग डराएको पनि छैन होइन। तर मेरो जीवनको प्लानहरू अगाडि छन् जसलाई पुरा गर्न म अगाडि बढ्छु। यो मार्केटको लागि जति वर्ष दिनु थियो मैले पुरै बचपनदेखि जवानीसम्म यो बजारलाई दिइसकेँ। अस्ति विराट कोहलीले भन्यो मैले यो आइपिएलको ट्रफीको लागि मेरो 18 वर्षको जवानी दिएँ, यो सेयर बजारको लागि मैले मेरो 30 वर्षको जवानी दिइसकेँ। हजुरहरूले कति हेर्नु भएको छ छैन, यो 30-31 वर्षमा मैले जति बजारको लागि गर्न सकेको छु त्योभन्दा बढी गरेको छु। मेरो बुढीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, रातभरि नसुतिकन प्रेस विज्ञप्तिदेखि लिएर आन्दोलनदेखि लिएर पैसादेखि लिएर जब मसँग थिएन, आज त त्यो पैसाहरू म्याटर पनि गर्दैन होइन, तर जुन दिन म्याटर गर्थ्यो त्यो पनि त्यस बेला पनि पहिलो आन्दोलनको बेलामा पैसादेखि लिएर तपाईँको प्रेस विज्ञप्ति बिहान 5 बजेमा निस्किन्थेँ घरबाट, जबकि म लेट उठ्ने मान्छे पहिला पनि होइन। बिहान 5 बजे उठ्थेँ, 8 बजेसम्म तपाईँको प्रेस विज्ञप्तिहरू निकाल्थ्यौँ, 10 बजे तपाईँको आन्दोलन सुरु हुन्थ्यो, 4 देखि 5 मा कोण सभा हुन्थ्यो, कोण सभा गरेपछि फेरि साथीहरूसँग अर्को दिनको स्ट्राटेजी बनाइन्थ्यो। सो काम थुप्रै गरिएको छ, नगरेको होइन। चाहे त्यो तपाईँको मधेस आन्दोलन होस्, जहाँ मलाई लाग्छ नि कि यहाँ मैले गर्नुपर्छ त्यहाँ म यो सोच्दिनँ मेरो नाम के हुन्छ, मेरो पैसा के हुन्छ। नाम पैसा यो सबै पछि आउने कुरा हो जीवनमा। पहिलो कुरा त आफ्नो आत्माले जे भन्छ नि त्यो गर्ने हो होइन। यस्तो यस्तो बाधा अवरोध कति आए कति गए। इभन जब डाइरेक्टर बन्ने कुराहरू आइरहेछ, तपाईँहरूलाई म बताउँछु कतिका कम्पनीहरूमा मेरो कम्पनी, मेरो नामबाट रजिस्टर्ड कम्पनीका स्टाफहरूलाई मैले डाइरेक्टर बनाएर पठाएको छु। म किन जान्न? म गएँ भने त्यहाँ राष्ट्र ब्याङ्कले को खिलाफ बोल्यो भने उसले ठोक्छ, बिमा कम्पनीमा गयो भने बिमा कम्पनीको खिलाफ गयो भने ठोक्छ। मात्र आफ्नो आत्मालाई गिरवी राख्नु नपरोस् भनेर म कहिले पनि डाइरेक्टर बन्दिनँ लिस्टेड कम्पनीमा भनेर सोचेको छु। इभन मेरो कम्पनीहरू जब लिस्टेड भइहाल्छ त्यसको डाइरेक्टरसिप पनि छोडिदिन्छु, मेरो त्यति हो। सो हजुरहरूलाई कसले के भन्छ कसले के सोध्छ त्यो उनीहरूको पार्ट हो। हामीले सोच्ने भनेको पोजिटिभ हो र यो पोजिटिभ माइन्डसेटले नै तपाईँलाई राति राम्रो निन्द्रा, राम्रो साथीहरू, जीवनमा कहिले कहिले खतम नहुने आनन्द। मेरो परिवारले मलाई कहिले पनि भन्दैन यो नगर त्यो नगर, साथीभाइहरूले भन्छ, किनभने मेरो परिवारले त बुझिसक्यो नि मलाई यति वर्षमा। जब म गएर कसैको खिलाफ बोल्छु सबैलाई थाहा छ नि कन्ट्रोभर्सी आउँछ, सबैलाई थाहा छ होइन। तर मेरो परिवारलाई थाहा छ कि यसको मनमा लागेको छ भने यसले गर्छ, म कानुनको खिलाफ गर्दिनँ, तर कसैले बदमासी गर्छ भने त्यसको खिलाफ जानुपर्छ, चाहे त्यो नियमका निकायमा होस् चाहे त्यो सरकारमा होस् होइन। चिप्लो घस्न कहिले आएन, कहिले चिप्लो घसिएन। जीवन चिप्लो नघसिकन पनि एउटा हार्ड लाइनबाट कसरी जित्न सकिन्छ, कसरी कामयाब हुन सकिन्छ त्यो देखाउन पनि धेरै जरुरी थियो मेरो सस्टेन हुन। तपाईँहरूले देख्नुहुन्छ हरेक 2-3 महिनामा कुनै न कुनै मिडियाले टार्गेट बनाउँछ। त्यसको कारण दुईटा हुनसक्छ, कि त म साँच्चैकै खराब हो, कि मसँग बढी पैसा भयो उनीहरूलाई पनि चाहिएछ। अब यदि म खराब भएको
तपाईँ बेसी पैसा भएर उनीहरूलाई चाहिएको छ।
होइन, खराब भएको भए भने अहिले म जेलमा हुन्थेँ, म त्यति जान्दछु है।
हो, यस।
तर पैसा अब मैले उनीहरूलाई दिनुभन्दा मेरो सामाजिक कार्य, मेरो सामाजिक उत्तरदायित्वहरू जुन छ तिनीहरूलाई म पुरा गर्छु। र म मेरो सामाजिक उत्तरदायित्व पुरा गर्दाखेरि यो सोसल मिडियामा आएर देखाउनुपर्छ भन्ने म मान्दिनँ, त्यसले म देखाउँदा पनि देखाउँदिनँ। न तपाईँहरूले नेताहरूसँग मेरो फोटोहरू देख्नुहुन्छ, जति तपाईँहरूको यहाँ अहिले मन्त्री हुनुहुन्छ, जति जति तपाईँहरूको थुप्रै एमपीहरू हुनुहुन्छ होइन, सबैलाई मैले चिन्छु, सबैले मलाई चिन्छन्, सबैसँग भेटघाट हुन्छ। तर मैले आफूलाई पावरफुल देखाउन मैले त्यो युज गर्ने होइन।
मैले कसैलाई पैसा दिइरहेको छु भने त्यसको मैले टिकटक बनाउने होइन कि मैले पैसा दिइरहेको छु, त्यो गर्नु जरुरी छैन। कसैलाई सहयोग गरिरहेको छु भने त्यसको सहयोग गरेको छु भनेर मैले त्यहाँ बताउने होइन, होइन? यो भनेको एउटा बेसिक इथिक्स हुनु पर्यो। र मैले फेरि भने अन्तिम किन भने मलाई अब सायद जति पैसा छ त्यतिले मैले त्यतिलाई मेरो जीवनमा मैले राम्रो कार्यमा लगाएँ भने पुग्छ कि अब त्यति त्यो पर्दैन हो। यो बुल त म बस्नु नै पर्छ किनभने म अलरेडी इन्टर भइसकेको छु, होइन? अर्को बुलहरूको लागि अब हाम्रो थुप्रै साथीहरू, नयाँ नयाँ साथीहरू हुनुहुन्छ, शशाङ्कजी, जिएस भाइ, डनजी, अब डनजी भाइ हुन्छ कि दाइ हुन्छ त्यो थाहा छैन, एडजी, त्यो हजुरहरू होइन, नयाँ पुस्ताका व्यक्तिहरू हुनुहुन्छ, अगाडि लग्नुहोस् होइन। कुनैमा 500 हजार किताब म पनि किनेर तपाईँहरूलाई साथ दिउँला त्यो दिन, होइन? सो यो आफूलाई सक्षम बनाउनुहोस्। मैले सिकेको कुरा तपाईँहरूलाई बताउने हो, तपाईँहरूले त्यसमा इनोभेसन गरेर वा कुनै नयाँ इन्भेन्सन, नयाँ आइडियाको इन्भेन्सन गरेर तपाईँहरूले पनि पैसा जब कमाउनुहुन्छ नि, बजारले तपाईँलाई पनि सलाम ठोक्छ। त्यसको लागि तपाईँमा त्यो काबिलियत हुनु पर्यो। यो होइन कि मान्छेसँग पैसै हुनुपर्छ पैसा कमाउनुको लागि। म पनि 10 किताबाट आएको, 10-10 किताबाट म यदि यहाँ बस्न सक्छु भने हजुरहरू जति यहाँ बस्नु भएको छ नि सबैमा त्यो क्यापेबिलिटी छ आफूलाई अगाडि ल्याउने। र कसैलाई साथ चाहिन्छ, सहयोग चाहिन्छ, म छु, योभन्दा बढी म भन्न सक्दिनँ। सो मैले त्यसैले यहाँ अहिले झुटको खेती गर्नुपर्ने कुनै आवश्यकता छैन। मेरो फेरि मैले भने समय लाग्न सक्छ, एउटा स्क्रिप्टमा अलिकति सिलिङ दिएर अर्कोमा बाइङ गर्नुपर्ने हुनसक्छ, होइन? तर जे सोचेको छु यो वर्षभरि गर्छु। कसैले जेसुकै सोचोस्, फेरि संसदमा कुरा उठोस्, हेर्नुहोस् 300को एउटा सेयर 10,000 भयो, 15,000 भयो, 20,000 भयो, त्यो हाम्रो अधिकार छ, कानुनले हामीलाई रोक्दैन, केही फरक पर्दैन, होइन? तर हामी हाम्रो काम गर्छौँ र हाम्रो काम गर्नबाट हामीलाई कसैले रोक्न सक्दैन। Thank you है, बढी लामो भाषण भयो। जय श्री राम।
होइन नि दाजु, अब हजुरले एकदमै राम्रो कुरा राख्नुभयो, तर बाघ कहिले बुढो हुँदैन दाइ, हामीले त आशा राखिरहेछौँ। अब हजुरले चाहिँ यसरी व्यक्त गर्नुभयो, तपाईँको सँगसँगै रहेर ट्रेड गर्ने अब रहर हाम्रो अपुरो चाहिँ बनाइदिनु हुन्न जस्तो लागिरहेछ। अब हजुरले भन्नुभयो, अब चाहिँ विश्राम लिन्छु।
विश्राम होइन, अरू कार्यहरू गर्छु, थुप्रै कार्य छन्। मैले भने नि दिपेन्द्र अग्रवाल फाउन्डेसन सुरु गरेको छु, तपाईँहरूलाई बोलाउँला, कसले पैसा कमाउनु भएको छ यो फाउन्डेसन पैसा हाल्नुहोस्, तपाईँहरूलाई आग्रह गरौँला, तपाईँहरूको अगाडि म पैसा हालौँला, त्यसको एक एक पैसा कहाँ खर्च भएको छ भनेर वेबसाइटमा हालौँला, ट्रान्सपेरेन्ट तरिकाले अगाडि बढौँला। के भएर मेरो बच्चा मात्र मेरो बच्चा हो र अरूका बच्चाहरू पनि हेर्दा मलाई त्यतिकै माया लाग्छ, गरौँला नि, के फरक पर्छ र, मिलेर गरौँला, समाजलाई राम्रो बनाउँला, होइन? थुप्रै चिजहरू छन् नि, होइन? र फेरि मैले भने कम्पनीहरू मेरो लिस्टिङ भइरहेको छ, त्यहाँबाट हजारौँ करोड मलाई आउँछ, त्यो पैसालाई पनि गएर युटिलाइज त गर्नु पऱ्यो नि, होइन? अब कम्पनीहरू त्यो स्टेजमा आइसके जहाँ ती कम्पनीहरू लिस्टिङ हुन्छन् र मैले तपाईँहरूमा को बिचमा यति माया कमाइसकेँ, यति मैले मेरो नाम तपाईँहरूले चलाइदिनु भएको छ कि मेरा कम्पनीहरूको दाम 5, 10, 20 हजार हुनु कुनै ठुलो कुरा होइन। अनि त्यो प्रमोटर अनलक हुन्छ, अनलक भएपछि अब त्यो पैसा बेचेर के गर्ने? अब छातीमा लिएर त माथि जान सकिन्न, स्वर्ग वा नर्कमा त्यो पैसाको डिपोजिट हुन सक्दैन, यहीँ डिपोजिट र विड्रल छ, होइन? सो यो पैसालाई हामीले यहाँ जबसम्म बाँच्छु प्रपर युटिलाइज गरेर, होइन, ठुला ठुला स्कुल बनाएर, ठुला ठुला युनिभर्सिटी बनाएर हामीले युटिलाइज गर्न सक्छौँ, हामीले एनजिओहरू इस्टाब्लिस गर्न सक्छौँ र थुप्रैको उद्धार गर्न सक्छौँ। सायद मेरो मन त यो छ कि जुन कुरा गभर्मेन्टले गर्न सकेको छैन सायद मैले गरिदिउँ कि, समयले भन्छ, तर त्यो अलिक बढी भयो, तर सोच्न त पाइन्छ नि, होइन? तर त्यही हो।
दाइ, बडा सोचको बडा जादु भन्ने चाहिँ एउटा बुक पढाएको थिएँ मैले, एकदमै राम्रो कन्सेप्ट राख्नुभयो। एउटा अध्यात्मको बीज हजुरमा चाहिँ उम्रिसकेको मैले चाहिँ फिल गरेँ होइन। समाजको लागि भलाइ, ह्युमन सबैको लागि चाहिँ उद्धारको लागि चाहिँ एउटा बाटो समात्नु भनेको एकदमै राम्रो हो, किनकि यो त जो कोहीको दिमागमा यस्तो राम्रो बीजहरू उम्रिँदैन दाइ होइन। यो देख्न, यो सुन्न पाइयो, देख्न पनि पाइयोस्, यही कामना छ। सँगसँगै दाइ, जुन बजारमा अहिले चाहिँ मार्केटमा चाहिँ यो बाफियाको अलिकति हल्लाहरू पनि बजारमा फिजाइरहेछन्, रियलमा यो हल्ला नै हो या हजुरलाई कस्तो लागिरहेछ, यो के गर्ला, यसले मार्केटलाई कस्तो डिरेक्सन गर्ला?
हजुरको एउटा यो पनि एकदमै म रियल यहाँ हजुरको लाइफमा यो चाहिँ मैले सुन्न खोजिरहेको छु हजुर दाइ। दिउँसो पनि मैले सुन्न चाहेको थिएँ, हजुर व्यस्त हुनुहुन्छ भनेर त्यति सुन्न पाइएन। आज बेलुकाको समयमा यसको बारेमा के बताइदिनुहुन्छ कि?
हजुर, अब जहाँसम्म बाफियाको कुरा छ, बाफियामा जे कुराहरू सुन्दै हुनुहुन्छ त्यो धेरै हदसम्म सही हो। त्यहाँ दुईटा कुरा चाहिँ छ। एउटा त 2% भन्दा घटाएर ब्याङ्कहरूमा 1% भन्दा बढी होल्डिङ हुनु भएन प्रमोटरहरूको भन्ने एउटा नियम छ। दोस्रो, त्यसमा के नियम ल्याउँदैछन् भने व्यापारी र तपाईँको प्रोफेसनलहरूलाई अलग गर्ने। सो इन्भेस्टर भनेको तपाईँको व्यापारी भए होइन, र प्रोफेसनलहरूले चलाउने हाँक्ने कम्पनी। सो डाइरेक्टर भनेको तपाईँको प्रोफेसनल भन्छ। जसरी म एउटा इन्भेस्टर भएँ, मलाई जतिसुकै ज्ञान भए तापनि होइन, म मेजरली एउटा इन्भेस्टर भएँ। सो मैले एज ए इन्भेस्टर मैले इन्भेस्ट गरेको कम्पनीमा म डाइरेक्टर बन्न नपाउने एउटा त्यो हुन्छ। मैले कुनै प्रतिनिधि पठाउने त्यहाँ आफ्नो भोट मार्फत, जसले प्रोफेसनली त्यो कम्पनी हाँक्न सकोस्। दोस्रो कुरा, 1% भन्दा बढी छ भने के हुन्छ, उनीहरूलाई समय दिइन्छ त्यसलाई डाइल्युट गर्नु। डाइल्युट कसरी गरिन्छ भने एका घर परिवारमा उनीहरूले त्यो ट्रान्सफर गर्ला, अरू गर्ला, त्यसको मार्केटमा इफेक्ट भनेको जिरो हो, जिरो इफेक्ट हो है। हामीले यसरी बुझ्नु पर्यो। दोस्रो कुरा, बाफियामा नेपाललाई यदि यो प्र्याक्टिस हामी हेर्छौँ भने यो वर्ल्ड वाइड प्र्याक्टिस हो। तर मैले अब यसमा आग्रह के गर्न चाहेँ भने नेपाल जस्तो देशमा यो पोसिबल छैन। किन पोसिबल छैन? नेपालमा प्रोफेसनल छैन, ब्रेन ड्रेन भइसक्यो, सबै राम्रा मान्छेहरू विदेशमा छन्, मात्र केही चोरहरू छन् यहाँ बचेका, र हामी जस्ता केही व्यक्ति छौँ जसलाई अपर्च्युनिटी छैन अब विदेश जाने, तिनीहरू मात्र नेपालमा छन् जस्तो लाग्छ। अब यो जसले विदेशमा ठाउँ पाए उनीहरू विदेश गइसके होइन। अब त्यस्तोमा मैले मान्नुहोस्, मैले कुनै एउटा कम्पनीको सेयर किनेँ र त्यसमा मैले यदि अरूलाई पठाइरहेको छु भने उसले त्यहाँ चोरी गर्छ, उसले त्यहाँ भ्रष्टाचार गर्छ। आज तपाईँहरूले कति हेर्नु भएको छ, धेरै जसो, सबै होइन, धेरै जसो कम्पनीहरूको सिइओहरू भ्रष्ट छन्। किनभने माफियाले यति ताकत दिइसकेका छ उनीहरूलाई कि उनीहरू आफ्नो हिसाबले चलाइरहेको हुन्छन्, आफ्नो हिसाबले माल खाइरहेको हुन्छन्, र तिनीहरूको साक्षी भनेको तपाईँको डाइरेक्टर बन्छन्। सो यो कुरा एकदम गाह्रो छ। नेपाल जस्तो देशमा जसको लगानी छ ऊ गएर सिटमा बस्यो भने उसले आफ्नो लगानीको सुरक्षा गर्छ, सुरक्षा गरेपछि त्यो कम्पनी राम्ररी हाँक्छ। सो प्रोफेसनल नै आउनुपर्छ हो। तपाईँले क्राइटेरिया बनाउनुहोस्, मास्टर्स हुनु पर्यो, पिएचडी हुनु पर्यो होइन, यो सबै बनाउनुहोस् तपाईँले। तर त्यसपछि जसको लगानी छ त्यो गएर बस्न नपाउने नियम चाहिँ बनाउनु हुन्न। मेरो सजेसन यो, बाँकी जे गर्नुहुन्छ उनीहरूले गर्छ, मेरो सजेसनले केही पनि हुनेवाला छैन। ठिक छ सर? मेरो
एकदमै चित्तबुद्धो चाहिँ एन्सर पाएँ दाइ। तर यो चाहिँ भयो भने कति समय टाइम फ्रेम एक्ज्याक्टली कहिले यो असार यो साउनभन्दा अगाडि नै हुन्छ या अलि पछि जाला?
होइन, यदि 2%लाई 1% ल्याउने पनि नियम ल्यायो भने एक वर्ष त दिनुपर्छ नि, कम्तीमा कम्तीमा एक वर्ष पाइन्छ है।
त्यो आयो भने त पहिलेको 4-12 भन्दा त अझ रिस्क पो भयो त यो त।
प्रमोटर सेयर हो नि, पब्लिक सेयर होइन नि सर। प्रमोटर त्यसले केही फरक पार्दैन। प्रमोटर सेयर किन्ने अलगै किसिमका केही उत्तानो केही फुटानो त्यस्ता व्यक्तिहरूले किन्छन् जो आफू पनि बर्बाद हुन्छ अरूलाई पनि हुन्छ। सो मैले त्यसबारेमा गइनँ। प्रमोटरवाला लिगै अर्कै छ। हामीहरू कतिजना छ, अब मसँग प्रमोटर छ, बढी होइन 10-20 लाख किता होला। यदि कसैलाई चाहियो भने ब्याङ्कहरूको प्रमोटर म 100 रुपियाँमा दिन तयार छु, आउनु होला, म दिइहाल्छु है। मलाई कुनै इन्ट्रेस्ट छैन प्रमोटरमा। अब अरू साथीहरू बोल्दै जाउँ है, कसैलाई केही छ।
युनिकजी एडजी केही छ भने राख्दै जाउँ है हजुर।
नमस्ते दिपेन सर, यो अहिले मार्केटमा के अरे हाई क्याप स्टकहरू बढ्न थालिरहेको छ। हाई क्यापकै लगभग प्राइसहरू हजारको एराउन्ड पुग्न थाल्यो, अघि हामी डिस्कस पनि गऱ्यौँ होइन। यो मार्केटको इन्डेक्स चाहिँ घटिरहेको छ, तर यो हाई क्याप स्टकहरूको प्राइसहरू चाहिँ अप अप गइरहेको छ। यसको यो कस्तो सङ्केत हो दिपेन सर?
हेर्नुहोस्, हाई क्याप भन्नाले मैले जम्मा 3वटा स्टक चलेको देखिएको छु। तपाईँलाई स्पेसिफिकली भनिदिन्छु, एनआरएन, एनआरआइसी, सिएसडिसी र एउटा राधे, यति नै हो, 4वटा।
ठिक छ। अब सिएसडिसी 2500, एनआरएन 2000 वरिपरि होइन, र तपाईँको 1200 वरिपरि एनआरआइसी र 830 रुपियाँ त्यो वरिपरि सायद राति छ। अब कहाँ कन्फ्युज भइरहेछ र कहाँ यो गेम चलिरहेछ म तपाईँलाई बुझाउँछु। एनआरआइसी एनआरएनहरूमा र सिएसडिसीमा यिनीहरू हाई क्याप छन्, यिनीहरूका प्रमोटरहरू अलिकति पैसावाला छन् होइन। सो उनीहरूले के गरिरहेछन् भने कन्टिन्युस किन्दैछन्, गएर ब्याङ्कमा राख्दैछन्, किन्दैछन्, ब्याङ्कमा राख्दैछन्। त्यसले गर्दा त्यो तपाईँको तिनीहरूको सप्लाई अलिकति सर्ट भएको छ। तर मान्नुहोस् त्यो ग्रुपमा, त्यो ग्रुप भनेको 8-10 जनाको ग्रुप हो, एकजनाले यदि त्यहाँ 1 लाख किता पनि त्यो पर्टिकुलर ब्रोकरबाट बेच्यो भने थाम्नै नसक्ने गरी झर्छ त्यो प्राइस। यिनीहरूले माथि लग्न सक्ने भनेको 200-400 रुपियाँ अझै छ होइन, तर तल आउने ठाउँ थुप्रै हुन्छ। सो अहिले हालमा इन्टेलिजेन्ट या वा तपाईँले भन्नु स्मार्ट इन्भेस्टर्सहरूले त्यहाँबाट आफ्नो प्रफिट बुक गरेर निस्किसक्नु भएको छ होइन। अब पहिला अरू अप्सन पनि थिएन, अरू ट्रेडरको स्क्रिप्ट पनि चलाएको थिएन, तर अहिले चाहिँ थुप्रै चल्न थालेछ। सो अप्सन्सहरू बजारमा आइसकेका छन्। जब अप्सन्स एब्सेन्ट थिए त्यस बेला यी स्क्रिप्टहरू चले। अब when there are lot of options मान्छे हाई क्यापमा जाँदैन। त्यति एउटा कमन सेन्स भएको राम्रो इन्भेस्टर कहिले पनि त्यहाँ जान्न, र जान्छ भने राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न है।
यो सेयर यो हाई क्यापहरूको प्राइस बढिरहेको छ होइन, अब एउटा सर्टेन पोइन्ट आएपछि त सेयर बेच्ला नि त होइन र? अनि त्यो त्यसपछि त त्यो प्राइसपछि त डाउनफल त अभियसली फस्ने त एउटा फस्ला नि त है कि नफस्ला दिन्छ?
यस्तो छ कि अहिले त बिचरा जो ठुलो इन्भेस्टर छ त्यसले त्यो फसिरहेछ नि, त्यसले किन्दै गएको छ नि, बुझ्नुभयो? सो यही ठुलो कुरा हो। र कसैले गेम चलाएन भने गेम कसरी चल्छ? र अर्को कुरा, आजभोलि यति स्मार्ट भइसक्यो नि इन्भेस्टर्स, त्यहाँबाट 1 लाख किता कुनै दिन सप्लाई आयो भने वा 1 लाख किता उनीहरूको सेयर होल्डर लिस्टबाट कम भयो भने त्यहाँबाट यस्तो सप्लाई आउँछ, तपाईँले त्यो मानिस 2500को चिज तपाईँले 1500मा पनि बेच्न पाउनु। ठिक छ।
हजुर हो नि दिपेश सर, तर कतै कतै यो हाई क्याप स्टकले अब मार्केटलाई नै इफेक्ट त गर्दैन दिपेश सर। अब हाई क्याप बढाइदिने अनि पछि झर्दा त फेरि डेन्जर होला नि त फेरि इन्डेक्स त।
इन्डेक्सको हामीले ठेक्का लिन सक्दैनौँ, इन्डेक्स घट्दैन। यतिवटा कम्पनी लिस्टिङ भइरहेछ, लिस्टिङ हुन बित्तिकै 2000 पुगिरहेछ होइन। सो यो एउटा एक थरीबाट यो मर्ने बाटो हो, किनभने इपिएस 0 छ, माइनस छ, स्टिल हामीले 2000 पुर्याइरहेको छौँ। त्यसमा पनि तपाईँको खेलाडी क्लियर छैन र कतै न कतै तपाईँको यसले डिजास्टरतिर लग्छ है मार्केटलाई। त्यसले त एक वर्ष भन्छु यार है।
त्यति बेला सप्लाई खाने बाटो चाहिँ भएन। अब डिमान्ड आएको आइछ, कम्पनी लिस्ट भइरहेको छ, अनि सबै बेच्यो, आइपिओको पैसा बाहिर गइरहेको छ, झनै झनै गइरहेको छ नि होइन सर मार्केटको पैसा पनि। अनि यसरी गऱ्यो भने त यो 2500 त यो 3-10 वर्षै 2500 हुन्छ होला यसै हो भने त सर। आइपिओ आइराख्ने, सबले बेच्दै गर्ने, गएको गई।
त्यही त, अब अलिकति इन्टेलिजेन्टली हामीले इन्भेस्ट गऱ्यौँ भने बच्छौँ, नत्र यस्तो छ कि लास्टमा 97%ले त गुमाउने हो, 3%ले कमाउने हो। अब 3%मा तपाईँहरू कसरी पर्नुहुन्छ त्यसको बाटो खोज्न त हजुरहरूले आफै आवश्यकता छ। यो कसैको मुखमा त्यो खुवाइदिन सक्दैनौँ नि, खाना बनाइदिएको छु, अब खाने तरिका त आफै खोज्नु पऱ्यो नि। अब भन्नुहुन्छ होइन म गएर के भन्छ खुर्सानीको मोमो खान्छु भने अलिकति त अप्ठ्यारो पर्छ नि होइन, मजा पनि आउला।
दाइ जय सियाराम, नमस्कार।
जय सियाराम वर्षा।
हजुर, दाइको अघिदेखि कुराहरू सुनिरहेको छौँ। अलिकति एकदमै आज रियलिस्टिक, सधैँ रियलिस्टिक नै कुरा गर्नुहुन्छ, रियलिस्टिक र अलिकति एकदम इमोसन हुने, सनल हुने टाइपको कुराहरू सुनियो। यो यो
एउटा फिल्म हेरेँ मैले टुरिस्ट फ्यामिली भनेर, तपाईँहरू पनि हेर्नु होला, त्यो हेरेर अलिकति इमोसनल।
यो हामी चाहिँ अब केही वर्ष चाहिँ दाइसँगै सँगसँगै यसो पछि पछि दाइ सँगसँगै चाहिँ यो बजारमा बस्ने खेल्ने चाहिँ विचारमा सबैजना सिन्धु परिवार यस के अरे देवसेना परिवारमा छौँ। अनि दाइ चाहिँ अब यो सेयर बजारदेखि चाहिँ निस्किने कुराले हामी धेरैको चाहिँ अलिकति यसमा त्यो दाइ सँगसँगै यो बजारमा हिँड्ने सपना चाहिँ पुरा नहुने रहेछ भन्ने खालको नि।
म फेरि भन्छु नि, म बजारमा त छँदैछु होइन, तर कहाँ कहाँ चित्त दुख्छ भने काम गरेका छौँ, एक रुपियाँ चोरी गरेका छैनौँ, अनि पनि यस्तो चोर जस्तो व्यापारी हुन बित्तिकै हामी चोर रे। अनि यदि हामी चोर नै हो भने यार किन जुन हेर्नुहोस्, म के मान्दछु भने दुनियाँ भनेको एउटै हो, चाहे त्यो रसियाको मान्छे होस्, चाहे अमेरिकाको होस्, चाहे हामी नेपालको हो है। मात्र फरक यो के छ भने यिनीहरू जो पहिला जन्मे यिनीहरूले देश बनाइदिए होइन, हामीले अब त्यो भोग्नु परिरहेछ। हाम्रो पासपोर्ट कमजोर र कोही अमेरिकामा जन्मियो भने त्यसको पासपोर्ट स्ट्रङ्गेस्ट होइन। यो अब यो हाम्रो हातमा त छैन नि, तपाईँ हाम्रो हातमा त होइन यो होइन। भनेपछि यदि चोर भएर काम गर्नुभन्दा कतिका देशहरूमा कति गरिबहरू छन्, कति दरिद्रहरू छन् होइन, कतिलाई हाम्रो आवश्यकता छ होइन, हामीहरू गएर त्यहाँ पनि काम गर्न सक्छौँ। र यहीँ बसेर यो भ्रष्ट सिस्टम कि त हामीले हटाउनु नै पर्छ, च्यात्नुपर्छ, नत्र एउटा कुरा भनौँ म जस्तो व्यक्तिहरू कति दिन ठिक छ, पहिला मेरो मजबुरी होला, 10 वर्ष पहिला कि त पढाइ गर्न बित्तिकै म विदेश गइदिन्थेँ, कोसिस गरेँ, सायद ममा त्यो काबिलियत थिएन, म यो देशमै अड्केँ। यो देशमा अड्केपछि होइन अब गर्ने के होइन भनेपछि पहिलो त म सेकेन्ड क्लास सिटिजन थिएँ नेपालको, अग्रवाल भन्न बित्तिकै इन्डियन माडे के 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 भन्थे होइन, अब भन्यो भने यसले मेरो लाइफ ब्यान गरिदियो भनेर सुन्थ्यौँ। अब न मजबुरी छ न त्यति टेन्सन छ होइन। मेरो बुढीलाई मैले जहिले पनि भन्थेँ जब मेरो यस्तो कन्ट्रोभर्सीहरू हुन्थ्यो, कति पैसा कमाइसकिस् किन यसमा लागेको भनेर मलाई भन्थ्यो। मैले एउटै कुरा भन्थेँ, हेर म मेरो बिहे तँसँग भएको छ, तँलाई पाल्ने मेरो जिम्मेवारी छ, नोकरी गरेर पनि पालाउँला, त्यसको चिन्ता नगर होइन। तर मैले मुख थुनेर मनमा कुरा भएको नबोलेर म चाहिँ बस्थेँ, बरु जे हुन्छ देखा जाला, तर यदि मसँग बस्नु छ भने होइन मैले सही कुरालाई सही त बोल्नु पर्यो। अब त्यही अन्तर्गत मैले भने नि यो एउटा मधेस आन्दोलन भयो, त्यसमा साथ दियो। अब कतिका साथीहरूलाई नराम्रो लाग्ला, सालेले किन दियो है मधेसी हो यो लाग्ला, केही फरक पर्दैन, तर बाँच्ने अधिकार त मेरो पनि उत्तिकै थियो नि होइन। मैले बचपनभरि, मेरो पुरै बचपनभरि मैले एउटा डोमिनेटेड सोसाइटीमा बसेर म हुर्किएको छु, जहाँ मेरो 5 पुस्ता नेपालमा जन्मिँदा पनि मलाई नेपाली बोलिएन। आज सिन डिफ्रेन्ट छ साथीहरू, त्यसमा कुनै डाउट छैन होइन। तर एक समय थियो नि जुन मेरो पुरै बचपनलाई बिगारिदियो, मेरो पुरै चाइल्डहुडमा कस्ता मेमोरीहरू छन् त्यो मलाई थाहा छ नि होइन। भनेपछि सिस्टम कस्तो छ भने जब मैले ब्याचलर्स सिद्ध्याएँ, म यहाँ बायोडिजलको प्लान्ट लगाउँछु भनेर, म जेट्रोपा प्लान्टको यहाँ खेती गर्छु भनेर म जब कम्पनी रजिस्टर गरेँ गएँ, त्यहाँ भन्छन् हामीले तँलाई अनुदानको जग्गा दिलाउँछु, कति पैसा दिन्छस्? मैले भने पैसा दिएर मैले कहिले पनि कुनै काम गर्दिनँ नै होइन। मैले 2-3 वर्ष त पुरै फेल भएँ साथीहरू, किनभने म सिस्टमसँग एडजस्ट गर्न सकिनँ होइन। सिस्टम यति यति बिगारिसकेका थिए र अहिले पनि छ। ल मेरो काम त भइहाल्छ, किनभने मसँग सबै कुरा छ आज, के छैन मसँग पैसा छैन कि, मान्छे छैन कि, सोर्स फोर्स छैन कि होइन, आज सबै कुरा छ नि। तर जब मलाई त्यो आवश्यकता थियो वा हजुरहरूलाई जुन दिन यो आवश्यकता छ त्यो तपाईँहरूसँग छ, तपाईँले एउटा काम गर्न सक्नुहुन्छ घुस नदिकन, कति गाह्रो छ, कति साह्रो छ। भनेपछि कि त यो भ्रष्ट सिस्टमलाई च्यातेर उखालेर फाल्नु पर्यो अनि नेपाल नेपाल भन्छ, कि यो सिस्टममै नबस्दा पनि हुन्छ नि, एउटा राम्रो देशमा जान पनि मिल्छ नि यार। किन यहाँ बसेर 24 घन्टा लडाइँ लड्ने, कतिजनासँग लड्ने, कहाँ कहाँ लड्ने, र धेरै लडाइँ लड्नु भयो भने त यस साले यस्तै छ, यसको कामै लडाइँ लड्ने हो। तर कति दुखी भएर कति समय निकालेर आफ्नो एक एक मिनट कति इम्पोर्टेन्ट छ त्यो सबै निकालेर हामीले त्यो लडाइँ लड्नु परिरहेको हुन्छ कि मान्छेलाई मान्छे गर्नुहोस् मान्छेले, कि भ्रष्टाचार नगरोस् भनेपछि जसले गलतलाई गलत भनिदिन्छन् तिनीहरू चोर भइदिन्छन् के नेपालमा।
र मैले यत्रो राजस्व तिरिरहेको छु, यति ट्याक्स तिरिरहेको छु, त्यसको बावजुद यदि व्यापारीहरू, यदि सेयर ट्रेडरहरू चोर छन् भने मलाई त्यस्तो चोरको ट्याग लिएर मलाई बाँच्नु किन छ र? मैले फेरि भने, मलाई त्यस्तो अब मेरो अवस्था अर्कै भयो, भगवान्ले मलाई कुन अवस्थामा पुर्याइसक्नु भएको छ भने म जे चाहन्छु गर्न सक्छु भने म यस्तो लाइफको पार्ट हुन चाहन्न जहाँ म चोरको एउटा तगमा लिएर बाँचौँ, पैसा थुप्रै बनायौँ, त्यो कम्बल ओढेर घिउ खाने, मेरो त्यस्तो कुनै विचार छैन यार। राम्ररी सास फेर्ने, आफूलाई राति सुत्दा राम्रो निन्द्रा लाग्ने होइन, र गलत चिजलाई विरोध गर्ने त्यति अधिकार चाहिँ हुनु पर्यो।
सही हो हजुर, सही हो दाइ।
दाइ नमस्ते।
अनि
एकचोटि पहिला प्रसादजीको कुरा कम्प्लिट हुनु दिउँ है।
हजुर, thank you दाइ। त्यही त दाइ, यो हाम्रो देशमा नेपालमा चाहिँ बसेर यहाँनिर चाहिँ गरिखानु, नेपालमै गरिखानु चाहिँ एकदम गाह्रो भयो क्या दाइ। हाम्रो राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले अब यो राजनीति भन्ने कुरा नै के हो भन्ने नै नेताहरूले बुझेको छैन जस्तो लाग्छ क्या दाइ। राजनीति भनेको अब देश, जनता र समाज बदल्ने प्रक्रियालाई राजनीति भनिन्छ जस्तो लाग्छ। तर त्यो बदल्ने कसरी, देश डेभलप गर्ने चाहिँ कसरी हो भन्ने चाहिँ हाम्रो ठुला नेताहरूलाई त्यो चेतना छैन कि जस्तो लाग्छ क्या दाइ। यो देश विकास गर्ने चाहिँ देशमा भ्रष्टाचार गरेर देशको चाहिँ हरेक चाहिँ चिजहरू बेचेर देशलाई डुबाएर चाहिँ डेभलप गर्ने भन्ने चाहिँ उनीहरूमा त्यो सोच छ कि जस्तो लाग्छ। त्यही भएर नेपाली जनताहरूलाई आफ्नै देशमा बसेर चाहिँ केही गरेर खानु एकदम गाह्रो छ नि दाइ।
पक्कै पनि, पक्कै पनि साथीभाइ,
त्यस्तै छ दाइ। अब यो यस्तै यस्तै छ, अप्ठ्यारो छ सबैलाई।
केही छैन, अप्ठ्यारो हुँदा पनि हामी सँगै छौँ, हामी देव परिवार पनि राम्रो हौँ न, दुनियाँ आफै राम्रो हुन्छ।
अब सही हो दाइ, सही हो, हस्।
Thank you Prasadji. Hemaji, विशालजीले बोल्दै हुन्थ्यो। ल विशालजी,
हजुर दाइ नमस्ते, जय सियाराम।
जय Siyaram.
मैले अघि त्यही सबै कुरा त सुनेँ, अनि अघि त्यही अब हामी पछि अब यसो समाजसेवीहरू गरौँ होइन, त्यस्तो भन्ने कुराहरूमा चाहिँ अब अझै सरसँग
कुरा मैले भनिसकेँ। अब I related मेरो आवाज आइरहेको छ? I related चाहिँ अब कसैलाई अब सेवा
लिन नसकेको पनि हुन्छ नि त, पैसा नभएर जस्तै अब आँखाको
मोतियाबिन्दुको सर्जरी गराउन नसक्ने मान्छेहरू हुन्छ, आमा बुवाहरू, सानो बच्चाहरूमा अब सरकारी स्कुलहरूमा या कतै बाल आश्रमहरूमा
बच्चाहरूले आँखा नदेखेर बसेको हुनसक्छ, चस्मा लाउन नसक्ने भएर उहाँहरूलाई चाहिँ अब मैले चाहिँ सरको अब त्यो कार्यक्रम कहिलेबाट सुरु हुन्छ त्यति बेला चाहिँ अब कसरी कन्ट्याक्ट
हुन्छ। अब अजय सरसँग हुन्छ कि हाम्रो सत्सङ्गजीसँग हुन्छ, त्योसँग एकचोटि कुरा गरेर
त्यति बेला चाहिँ I related camp चाहिँ मैले चाहिँ मेरो तर्फबाट चाहिँ हुने भयो सर।
Thank you so much हजुर, thank you so much, thank you so much Vishalji.
त्यही भन्नलाई sir.
मैले फेरि भने नि, अब यो एक वर्षपछि त मजाले हिँड्ने हो, कामहरू गर्ने हो। र अहिले फेरि मैले यस्तो सोचेको छु है, काम पहिला नेपालमै गर्छौँ। अब मान्नुहोस् समाजसेवा गर्दा पनि मान्छेहरूले चोर भन्न थाल्यो भने विदेश जाने, यहाँ त समाजसेवा गर्दा पनि चोर भन्न सक्छन्, कुनै ठुलो कुरा होइन, होइन?
कहाँबाट पैसा ल्याएको छ अनि गरेछ भन्न थाल्छन्, पैसा खानलाई काम गरिरहेको छ भन्न थाल्छन् फेरि दाइ।
फेरि यो पनि भन्न थाल्छ नि, दिपेन्द्रले सबैसँग यत्रो पैसा उठायो र आफै खाइदियो, यो पनि भन्न सक्छ, यहाँ केही पनि गर्न सक्छ होइन?
कुनै सक्छ या विदेशबाट पैसा ल्याएछन् कुनै आइएनजिओबाट, त्यही पैसा उडाउनलाई फेरि देखाइरहेछन् काम गरेर भन्न सक्छन्।
कुनै कम्पनीको ट्याक्स छली वा सिएसआर अन्तर्गत पैसा लिएर होइन। सो यहाँ अप्ठ्यारो छ क्या साथी, समाजसेवा गर्छु भन्दा पनि अप्ठ्यारो छ। त्यसैले मैले सोचेको छु अहिले त्यस्तो ठुलो केही गरेको छुइनँ, एक वर्षपछि ठुलो गरौँला। तर ठुलो गर्दा पनि अब त्यस्ता कुराहरू यदि आयो भने अनि कतै जाउँला नि यार, अरू अरू देश खोजौँला काम।
होइन, मैले त पर्सनल्ली अलिअलि सकेको अब यो त्यस्तो
यो भ्यालीमा भन्दा पनि गाउँ गाउँमा जस्तै अब दोलखा सिन्धुपाल्चोक पनि भित्रभित्र तपाईँको रामेछाप उता उतातिर नै हामीहरू गइरहेको हुन्छौँ क्या सर।
हजुर
त्यस्तो बेला सिधै पब्लिकलाई नै इन्ट्रेक्ट गरेर पब्लिकलाई नै दिने हो नि त हामीले सेवा। या न कुनै अगाडि थर्ड पर्सन हुन्छ उसलाई दिन्छौँ हामीले, उसले ल तपाईँले यस्तो गर्नु भनेर गर्ने होइन।
हामीले त सिधै पब्लिकलाई लगेर भेट्ने हो, पब्लिकलाई सेवा दिने हो, पब्लिकको आँखा जाँच्ने हो, पब्लिकलाई ल तपाईँको अपरेसन गर्नुपर्छ, तपाईँ आउनुहोस् यो ठाउँमा, तपाईँलाई निःशुल्क एक पैसा लाग्दैन भनिदिने हो। बिरामीहरू आउँछन् भने एक पैसा नलागिकन
अपरेसन गरेर आँखा देखेर जान्छन् क्या सर। त्यो भएपछि अब बाहिरी मान्छेले जेसुकै भन्नुहोस्, पब्लिकलाई चाहिँ सेवा पायो नि त, उसले पाउनुपर्ने मान्छेले पायो, ऊ खुसी छ, त्यो खुसीमा हामी चाहिँ खुसी हुनुपर्छ।
पक्कै पनि। यहाँ उमेशजीले केही लेख्दै हुन्छ, झापाको एउटा स्कुलमा क्याम्प चाहिएको छ, हजुरले केही हेल्प गर्नुहुन्छ सक्नुहुन्छ हजुरले? उमेश
हुन्छ उमेशजी, मलाई
एकचोटि म्यासेज गर्नु, झापा कुन ठाउँ हो, म उता
साथीहरू पनि छ मेरो यही टिमको, म साथीहरूलाई पनि भन्छु, एकचोटि कुरा राख्छु।
स्कुल चाहिँ अब प्राइभेट स्कुलमा चाहिँ त्यति हामीले प्रायोरिटी दिँदैनौँ, किनभने चाहिँ प्राइभेट स्कुलमा त्यति बच्चाहरू
अफोर्डेबलै मान्छे प्यारेन्ट्सहरूले नै पढाउँछ। सरकारी स्कुल जुन संस्था अब कुनै आश्रमहरूमा बसेर बच्चाहरू पढिरहेछन् त्यस्तोमा हो भने चाहिँ म झापाको लागि पनि त्यो गर्नलाई चाहिँ तयार छु सर। उमेशजी मलाई
हजुरहरूले मेसेजमा इन्टरेक्ट गर्नुहोस्। जुन हेर्नुहोस्, यहाँ हामी विभिन्न ब्याकग्राउन्डका व्यक्तिहरू आउँछौँ, कसैले राम्रो कार्यको लागि एकअर्कासँग मेसेज यहाँ यो के भन्छ टिकटकमा मेसेजिङ पनि एभाइलेबल छ, हजुरहरूले मेसेज गर्नुहोस्, जोडिनुहोस्, कतै मेरो आवश्यकता हुन्छ भने मलाई पनि जोड्नुहोस्, म तयार हुन्छु है। Thank you.
हुन्छ दाइ, त्यति भनिदिनु भयो, धन्यवाद। ल thank you.
तारुजीले भन्नुभएको छ, मैले देश छोड्ने कुरा गरेको छुइनँ, मनको भावनाको कुरा गरिरहेको छु। के हुन्छ भने यहाँ मलाई यस्तो लाग्थ्यो है, म तपाईँहरूलाई स्पष्ट भन्छु, मलाई के लाग्थ्यो भने हामी सेयर बजारको मान्छे, हाम्रो पहिला ट्याक्स गर्छ अनि पैसा आउँछ, भनेपछि हामी माथि कसैले औँला ठड्याउन सक्दैन जस्तो लाग्छ। तर पछिल्लो दिन त त्यसमा पनि कतिका आर्टिकलहरू मैले पढेँ, हेरेँ आफ्नो बारेमा, अनि यस्तो लाग्यो यो देश सतीले श्रापेको देश साँच्चैकै हो। हुन चाहिँ हामीले जफ राम्रो दियौँ, दिएकै छौँ, तपाईँहरूलाई थाहा छ। तर देशको विडम्बना के हो भने कोही मान्छे म यो देशमा बसेर काम गर्छु भन्दा यति अप्ठ्यारो हुनुपर्ने, यति गाह्रो हुनुपर्ने होइन। सो यो कोही मान्छे म के हेर्छु भने बजारमा मसँग हिँडेका कतिका साथी हामी नेपालीहरूको कोही मान्छे डुब्यो काम गर्दा, ओहो बिचार कस्तो राम्रो मान्छे थियो, हेर न कति कोसिस गरेको डुब्यो यताउता गरेर उसको लागि सिम्पथीको कुरा गर्छौँ हामी। त्यही मान्नुहोस् कोही मान्छेले पैसा कमायो धेरै, साला नेपालमा पैसा चोरी नगरिकन बदमासी नगरिकन कमाउन सक्छन् र होइन, यसले पक्कै त्यहाँ भ्रष्टाचार गरे होला, यसले पक्कै त्यहाँ गरे होला भनेपछि यहाँ त बिचरा भएर बस्नु राम्रो नि होइन। पैसा अलिकति कमाउन बित्तिकै ऊ चोर हुँदो रहेछ, अनि सरकारले पनि चोरको हिसाबले हेर्छ, के हेर्छ, ए चोरै होला भनेपछि मैले फेरि भने देशलाई विकास गर्ने यो मोडल होइन कि मोडल भनेको जसले राजस्व तिरिरहेछ, जसले काम गरिरहेछ देशमा, उनीहरूलाई सम्मान चाहिन्छ। पैसा सबै कुरा होइन, सबैको लागि होला नि केही व्यक्ति त्यस्ता जसको लागि पैसाको लागि मरिहत्या गर्छन् होला होइन, तर 90% मान्छे तपाईँको सम्मानको लागि बाँच्छन्। पैसा भनेको हरेक कुरा होइन कि। मैले यति वर्षमा काम गरिसकेँ बिना एक रुपियाँ लिइकन, विदाउट एनी स्वार्थ, मान्छेहरूले लाखौँ करोडौँ रुपियाँ खर्च गरेको जसको औकात पनि छैन त्यो पनि देखेको छु कि मैले। सो आत्मसम्मान ठुलो कुरा हो है साथीहरू, र जसको लागि पैसा ठुलो कुरा हो उनीहरू मैले फेरि भने जिन्दाबाद मुर्दाबाद गर्दै बस्दा हुन्छ है। अरू साथीहरू, जिनिसाले आज केही बोल्दैन जस्तो छ,
होइन, म कुरा सुनेर बसिरहेको छु क्या, तपाईँको अलिक फरक टाइपको तर्क आइरहेको छ, त्यही भएर।
पछि फोन गरेर भन्छ तपाईँको कामै छैन यस्तै कुरा गर्नुहुन्छ लाइभमा।
होइन, त्यस्तो त भनेको छैन। होइन होइन, त्यस्तो भनेको होइन, भन्नु न, म सुनिरहेको छु।
यहीँ भन न, केही भन्नु छ भने यहीँ सुन्छु ल।
होइन, छैन, भन्नु भन्नु केही छैन। मैले यस्तो कुरा नगर्नु भने होइन, अरू नै भने हो।
ल कृष्णले आज के गर्यो ल बताऊ।
नमस्ते सर, नमस्ते। मैले केही गरिनँ आज त, कति बिजी थिएँ म।
केमा बिजी आज?
म एकदम काममा बिजी थिएँ धेरै।
काम क्रोधमा बिजी हुनु भएन।
मैले आज केही गरिनँ साँच्ची, हेरेँ हेर्न पनि पाइनँ।
ल
यस्तो छ सर, यस्तो छ मार्केट, यस्तो छ, हेरेर पनि के गर्नु बेकार।
फेरि साध्यै छैन।
भने यस्तो हुँदो रहेछ भनेको अब त्यो हेर्नुभन्दा त्यो त दिनभरि टेन्सन भन्दा बरु नहेर्दै ठिक लाग्यो मलाई त। बरु एक दुई हप्ता म मार्केटै नहेर्ने अब जेसुकै होस्।
ल एउटा कुरा म भन्छु है, मान्छेहरूले हामी देव परिवार छौँ होइन, यहाँ 70-80% मान्छे राम्रा छन् होइन, तर सोच्नुहोस् आज सप्तकोशी बढाउँदा 2 लाख कित्ता कारोबार भयो, जसमा 1,15,000 कित्ता कुनै व्यक्तिले खायो,
हजुर। त्यो दिपेन्द्र अग्रवाल हो।
कुनै व्यक्तिले, कुनै खेलाडीले खायो। अब अप्ठ्यारो छ नि, कसैले मैले खाएँ भन्दा पनि के होला भन्ने सोध्छु क्या। कुनै खेलाडीले 1,15,000 कित्ता खायो भने मान्छेहरूले भन्छन् नि सिन्धु 18,000 छ, 20,000 छ, हुँदैन भए 50 रुपियाँ बढाउनुहोस्, सबै औकातमा आउँछन्। हाम्रो भाषामा भन्छ धोती खोलेर बेच्न आउँछन्। सो त्यसैले
के भनेको
हो, यो जनरल भाषा हो, यो कुनै फुल ल्याङ्ग्वेज होइन। बाब्रे, फेरि यो ब्यान पनि गर्न सक्छ।
जान्छ।
अब मैले एउटा कुरा के भने साथीहरूलाई कि जब बेच्नु हुँदैन भनेपछि हुँदैन नि, केही दिन पर्खिनुहोस् नि कुनै पनि स्क्रिप्ट, तर यसरी बेच्न आउँछन्। सो हामी वा कुनै एउटा प्लेयरले त्यसको लागि प्रिपेयर हुनुपर्छ कि त्यो आधा कच्चा काम गर्नु भएन। त्यसैले मैले हजुरहरूलाई के एउटा भन्यो भने आउने हप्ता हजुरहरूको मजाले गर्नुहोस् होइन, त्यसको अर्को हप्ता फेरि स्क्रिप्टले आफै बताउला। जसरी एसएपिडिएलले बताइरहेको छ कहाँसम्म बताउँछ त्यो त समयले बताउला होइन, त्यस्तै सिन्धु कहाँसम्म पुग्ने हो सिन्धुले बताउला नि, बोलेर यहाँ केही हुनेवाला होइन। तर जो साथीहरूलाई विश्वास बस्नु भएको छ उनीहरूलाई मैले एउटै कुरा भनेको छु, जसले जुन जुन रेटमा किन्नु भएको छ त्यो सबै आउँछ। तर त्यसका साथमा तपाईँसँग पैसा छ भने वा 15 दिनको पनि पैसा छ भने उधारोमा पनि एभरेज गरिहाल्नु होला। मलाई यस्तो लाग्छ है, फेरि मेरो कुरामा गर्नु नहोला है।
बुझ्नेले मिलाएर बुझ्नु पर्यो। अब त्यहाँभन्दा त के भन्नु अब, होइन?
तर 15 दिनको चाहिँ पैसा हुनु पर्यो है सिन्धुको लागि।
के भन्नु होइन, मैले के भन्छु, सर्ट टर्म भनेको त नर्मली पनि 3-4 महिना त हुनुपर्छ मिनिमम सर्ट टर्म भनेको छ। त्यही हो। तर
सरकै स्लोगन छ 3 दिन पैसा इन।
मान्छेहरूको सोचाइ हो होइन।
के कसरी 3 महिनामा त एउटा कम्पनी सल्टाउने।
तर यस्तो चाहिँ भयो कि अहिलेको यो खै के होइन सर, मैले नि एउटा कुरो चाहिँ कस्तो केही कुरा नबुझेको भने अब हरेक कुरा पोजिटिभ छ होइन, अब त्यो समीक्षा मौद्रिक नीतिको समीक्षा पनि पोजिटिभै छ भनेपछि मार्केट के भइरहेको छ? म यही कुरामा एकदम तनावमा छु कि के भएको?
मार्केट सुन्नुहोस्, म तपाईँलाई भन्छु, 4/12 को नीति आयो है।
हजुर,
नीति आउँदा मैले भने बजारमा स्लो पोइजन हो, बजार क्र्यास गर्छ, राइट? तपाईँ त्यस बेला हुनुहुन्न थियो होला यो बजारमा। त्यो भन्दाखेरि तपाईँको के भयो भने मान्छेहरूले ए माडेले बेच्यो सबै सेयर, जब कि म पिकमा थिएँ आफ्नो सेयरको है, अब किन पनि सक्दिनँ, मलाई यस्तो लाग्थ्यो है। अब म तपाईँलाई भनौँ, बजार 2800बाट बिस्तारै 2400सम्म आयो, तर 2400बाट वात्तै 3000 पुग्यो, कुनै लजिक थिएन।
हो हो।
अनि अब हाम्रो विष्णु बस्यालजीले के भन्नुभयो भने त्यस बेला 3000 यदि बजारले क्रस गर्यो भने बजार सिधै 3600 पुग्छ। मलाई पनि त्यो स्टेटमेन्ट विश्वास गाह्रो होला, किनभने बजार 3600 पुग्यो भने त सबैको राम्रो राम्रो हुन्छ होइन।
तर हजुर,
3038 पुगेको थियो बजार, तपाईँले हेर्नु होला है, मेरो जति दिमागमा याद छ। तर त्यसपछि यस्तो क्र्यास भयो कि सिधै 1800मा आयो होइन। मेरो एस्टिमेट 2000को थियो, त्यसलाई पनि क्रस गरेर 1800सम्म आयो। त्यस्तै म तपाईँलाई एउटा कुरा के भन्न सक्छु भने बजार अहिले 2600 समथिङमा छ, 50-100 पोइन्ट तल माथि चल्ला, तर कुनै दिन यस्तो आउँछ नि त्यसले सबै कुरा ब्रेक गरिदिन्छ।
तर अहिलेको अवस्था हेर्दा सर मार्केट 2600को वरिपरि नै छ, तर यो हेर्दा त मार्केट त 1200, 1500, 1800को जस्तो क्या। स्टकहरू त खोइ त यो त रेन्ज एउटा हुन्छ नि, एउटा ऊ मात्रै एउटा लेभल मात्रै भयो जस्तो लाग्छ कि मलाई। तर हेर्नु त कुनै पनि स्टकलाई केही फाइदा गरेको छ त छैन जस्तो लाग्छ मलाई।
कुनै
होइन भन्न
सबैजना लसमा छौँ, दुई चार स्क्रिप्ट कसैले समात्यो होला भने बचेका छन्। तपाईँ जस्तै 1100मा किनेर 1350मा बेचिदिनु भएको छ, तपाईँले कमाउनु भयो होला, तर म लगाएर सबैजना नोक्सान।
त्यही भने कहाँ कमाउनु फेरि अब यस्तो के भन्छ सोसियल मिडियामा नि, सोसियल मिडियामा एउटा कुरा यहाँ सुन्नु होइन, सोसियल मिडियामा देखाएर फाइदा नि छैन होइन, सोसियल मिडियामा सत्य भनेर साध्य पनि छैन।
हल्का दिइहाल्नुपर्छ कि यसमा चाहिँ।
हेर्नु टु बी अनेस्ट होइन, आफ्नो मनको कुरा आफूलाई थाहा हुन्छ।
मैले
सोसियल मिडियामा जस्तो तपाईँले जति चिन्नु भएको छ, जति मैले देखाउँछु, जति मैले एक्सपोज गर्छु त्यति नै बुझ्नुहुन्छ, तर भित्री फ्याक्ट कुरा त मलाई थाहा होला नि त, होला नि। कतिले देख्नुहुन्छ होला यो सधैँ यो दिपेन्द्रको लाइभमा आउने, यसले चाहिँ भन्छ होला होइन, यसले कमाएको होला, तर त्यो के हो एक्चुअल कुरा चाहिँ मलाई थाहा छ क्या। त्यो भनेर फाइदा पनि छैन, अब म डुबेँ भनेर फाइदा पनि छैन, मैले कमाएँ भनेर पनि फाइदा छैन कि यहाँ।
तर यस्तो कुरा छ कि तृष्णाजी, जसरी भनेर फाइदा छैन त्यसरी लुकाएर पनि फाइदा छैन कि, केही फरक पर्दैन मलाई यस्तो लाग्छ है। किनभने किन लुकाउने जस्तो लाग्छ कि एट टाइम्स हो। कहिलेकाहीँ कतिका कुराहरू म बिजनेसका कुराहरू, मेरो कम्पनीहरूका कुराहरू म बोल्दिनँ यहाँ होइन। कतिका ठाउँमा मसँग कसैले पैसा मागेको हुन्छ मागेको हुन्न, त्यो मैले अलगै राख्छु कि। तर जब सोसियल कजको कुरा हुन्छ नि, जब सबैसँग कन्सर्न कुरा हुन्छ अनि मात्र म बोल्छु। र म फेरि भने मैले परिवार भनेपछि एउटा धेरै ठुलो शब्द हो, त्यो परिवार शब्द युज गरेपछि मैले यहाँ लुकाउनु हुन्न जस्तो लाग्छ, त्यसले म त्यो कुराहरू भन्छु।
होइन, यस्तो हो, किन्ने बेच्ने प्रक्रिया त अलिअलि त चलि नै हाल्छ सर। अब कहिले कुनै ठाउँमा ट्रेडर बन्नुपर्ने हुन्छ, कुनै ठाउँमा इन्भेस्टर बन्नुपर्ने हुन्छ होइन। टु बी अनेस्ट, तर कसैले पनि कमाएको छैन, सबै घाटामै छ।
सबैजनालाई नमस्कार।
म एउटा कुरा के, म त बजार माथि जान्छ जान्छ भनेर सुन्दा सुन्दा बजारभन्दा पहिले त मै माथि जान्छु जस्तो भइसक्यो।
हजुर बोल्दै हुनु।
बजार पहिले माथि जान्छ कि म माथि जान्छु पहिले थाहा नै छैन।
जेनिसा तिमी चाहिँ अब होइन, मैले फेरि तिमीलाई भन्दिनँ, एभरेज गरिहाल्नु है, पछि नभन्नु मलाई, अलिअलि उधारो लिएर कृष्णले उधारो गराइदिन्छ तिमीलाई।
होइन, मलाई उधारो दिन्छ दिन त, तर म अलिक गर्दिनँ, डर लाग्छ।
2 हप्ताको लागि है, 2 हप्ताको लागि,
3 दिनको दिन भन्छ, आफ्नो पैसा पठाएको त काटिदिन्छ।
3 दिन होइन, एकपल्ट मात्र माग्छु 2 हप्ताको लागि भनेर सिधै भनिदियो।
ठिक छ, ठिक छ, ल। सबै एभरेजिङ गर्दा सबै सिद्धियो, अब त 9000 मात्रै कोल्याटर छ, सब सिद्धियो मेरो पैसा।
ठिक छ त, उधारो माग न त, अब भनिसके त उधारोमा मैले भनेकै छैन तिमीलाई गर्न, कहिले पहिलोपल्ट भने कहिले पनि म ब्रोकरको उधारोमा काम गर्नुपर्छ भन्ने कुनै पनि हालतमा गर्नुहुन्न भन्ने पक्षको मान्छे हो म।
ठिक छ,
तर मात्र योपल्ट मैले एकपल्ट साथीहरूलाई गाह्रो नहोस् भनेर मैले भनिदिएको छु, ताकि मान्छेहरूलाई लस नहोस्, निस्किन सकोस्, त्यति हो।
ए भनेपछि ब्रोकरको उधारो लिँदा हुन्छ होइन सर?
योभन्दा 2 हप्ताको।
ए हस् हुन्छ।
ल अरू साथीहरू?
दियो भने लिने हो, दिएन भने के लिने, मेरो लागि ठिक।
सबैजनालाई नमस्कार है सर, मैले थोरै कुरा राखेँ।
हजुर हजुर।
सर नमस्कार सर, आरामै हुनुहुन्छ? हजुर यो कुर्सीबाट कहिले उठ्नुहुन्न?
कुन कुर्सी हो?
यो अहिले बसिरहनु भएको कुर्सी।
म कुर्सीमा बसेको छु, हेर्नुहोस्, म जमिनमा
ए अहिले त बेडमा रहेछ।
पेड होला नि।
बेड होइन,
नत्र त प्रायः जसो मैले कुर्सीमै मात्र देख्छु क्या, जति नै खेर नि।
हेर्नुहोस् यो माथि सोफा छ, म सोफामा बसेको छुइनँ होइन।
ए ए
मेरो दिमागमा केही प्रब्लमहरू छ।
ए ए
राम राजाजीलाई त्यो पनि बताउँछु आज, राम राणाजी है।
हजुर
म एसीमा सुत्छु नि, म यो सोध्छु यार मलाई एसीको बानी भयो भने भोलि मसँग पैसा भएन भने,
हजुर हजुर
के के
साँच्चै मेरो दिमागमा प्रब्लम छ
हो र त, हो र त।
है। अनि तपाईँहरूले भन्नुहुन्छ म बढी यो जमिनमा तल बस्न रुचाउँछु माथिभन्दा पनि, होइन?
हजुर
अफिसमा बस्दा तपाईँले मलाई कुर्सीमा हेर्नुहुन्छ होइन, त्यहाँ कुर्सीमै बस्नु पऱ्यो, त्यहाँ जमिनमा बसेर काम हुन्न है।
हजुर हजुर
सबै ठाउँको आफ्नो प्रोटोकल हुन्छ होइन।
हजुर
त्यो त्यसैले म चाहन्छु आफूलाई जति म त्यो ठिक राख्न सकौँ त्यति नै राम्रो हुन्छ मेरो लागि भोलिका दिनमा।
हजुर
किनभने मैले फेरि भने म धेरै तलबाट आएको छु, जहाँ हामीले बल्ब जलाउँदा त्यसको पैसाको लागि पनि म सोच्ने मान्छे हो होइन।
हजुर
त्यो कसैले सोच्ला कि ओहो यो पैसा जुन मैले कमाएको छु यो कुनै वेस्ट गर्नको लागि होइन, पैसा मैले कमाएको छु राम्रो काम गर्नको लागि।
हजुर हजुर
म अरू बच्चाहरू जसलाई निड छ तिनीहरूलाई यहाँसम्म डेभलप गर्नको लागि कि उनीहरू मसम्म पुगोस् होइन।
हजुर।
कसैले
सर मलाई पुऱ्याउनु पऱ्यो कि म एकदम क्रेजी छु होइन,
तपाईँ बच्चा होइन नि,
बच्चा त होइन, तर हजुरको अगाडि त बच्चा नै हो नि।
के कहाँ पुऱ्याउनु भन्नुभएको उहाँले? अलिक
होइन होइन, मलाई भुइँसम्म, मलाई कुर्सीसम्म पुग्नु पनि छैन, भुइँसम्म मात्रै पुऱ्याइदिने हुन्छ।
कहाँ जाने राणाजी?
भगवान्ले जन्म दिएपछि सबैलाई भुइँ दिएको छ कि। भन्नुहोस्, सरी है मैले रामजी भन्नुहोस्।
केही छैन, केही छैन सर। एउटा
नामैमा राम छ, तपाईँलाई केही चाहिँदैन, के राम छ सम्झिनुहोस्।
हजुर त्यो त भएकै कुरा हो।
जसको नाममै राम छ त्यसलाई केही चाहिँदैन।
तर सर के एउटा मेरो कुरो चाहिँ के हो भने मैले गरौँ कि नगरौँ कि गरौँ कि नगरौँ भएको कुरा, जस्तै कि आइपिओ निष्कासन गरिसकेपछि हामीले भरिसकेपछि परोस् नपरोस् त्यो परे त ठिकै हो, नपर्दाखेरि त्यो मार्केट जहाँबाट स्टार्ट हुन्छ नि, स्टार्ट हुने हाम्रो मार्केट त लगभग थोरै प्राइसमै हुन्छ, लगभग 200-300। मैले त्यो मार्केट प्राइसमा मैले सेकेन्डरी मार्केटमा अलिकति लगानी गर्छु भने मैले त्यो लगानी गरेर थोरै प्रफिट राखेर मैले टार्गेट राखेर मैले लगानी गर्दाखेरि चाहिँ कसो होला सर? किनकि अब अहिले त सेकेन्डरी मार्केटमा कुन बजार कतिखेर घट्छ कतिखेर माथि जान्छ भन्ने कुरो त थाहा छैन। जब कि जुन एफपी के अरे आइपिओ निष्कासन गर्ने बित्तिकै चाहिँ त्यो मार्केटमा बाँडफाँड भइसकेपछि जब त्यो मूल्य क्रयमा आउँछ त्यो मूल्य चाहिँ थोरैमा लगानी गरेर चाहिँ मैले थोरै प्रफिट कमाउन सक्ला कि नसक्ला सर? के छ यो विषयमा?
तपाईँले पाउनुभयो भने त्यो सेयर पनि तपाईँलाई ह्याट्सअप छ, पाउनु पऱ्यो नि हजुर, पाउनु पऱ्यो नि होइन,
पाउनु पऱ्यो।
पाउँदै पाउनुहुन्छ,
यदि नपरेको खण्डमा चाहिँ सर, जुन कि मैले सेकेन्डरी मार्केटमा मैले त्यही कम्पनीको सेयर किन्न त पाउँछु, त्यो किन्दाखेरि चाहिँ त्यो सेकेन्डरी मार्केटमा किन्दा त त्यसको मार्केट प्राइस।
पाउनु। एउटा रेन्ज नपुगिकन पाउनु नै हुन्न के हजुर।
हजुर।
माथि गएर किन्दा तपाईँ
त्यसरी पाउँथ्यो भने यहाँ यतिजना नै हुन्थ्यो, त्यही कम्प्युटरमा त्यही बाई गर्दै बसेका हुन्थे।
ए रेन्ज नपुगेसम्म हामीले किन्नै नपाउने सेकेन्डरीमा नि।
कहाँ पाउँछ तपाईँको, तिनीहरूकै बाई हुन्छ, तिनीहरूकै सेल हुन्छ होइन, व्यक्तिहरूको सेटिङ हुन्छ।
किन्न पाउँछ दाइ।
टुप्पोमा अब जसरी 2200मा 2400मा त्यो पायो, के नाम छ, एनएमआइसी, अहिले 1800 छ, टुप्पोमा पाइन्छ।
त्यही त नि।
जिएमआई पनि पाएको थियो।
खै भन्ने शशाङ्क भाइले।
टुप्पोमा किन्न पाइन्छ, फेदमा बेच्न पाइन्छ होइन दाइ? हजुर त्यसपछि ठ्याक्कै भुइँ मान्छे।
बेच्न चाहिँ जति सक्दो फेर्दै पाइन्छ।
त्यसपछि मै जस्तै यसरी भुइँमा बस्नुपर्छ कि सधैँ।
सरलाई ब्याक पेन छ कि क्या हो?
त्यही त नि, एउटा जान्न मन लागेको कुरा चाहिँ सोधिहालेँ होइन। त्यसरी अब मलाई चाहिँ किन्न पाउँछ होला जस्तो लागेको थियो, त्यो रेन्जमा नपुगिकन किन्न पाउँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ होइन।
अर्डर चाहिँ हान्दै गर्नु न, कसले दिइहाल्छ कि सुरुमै हान्नु।
अरू साथीहरू,
अरू पनि बोल्नु है।
हाम्रो हेमन्त भन्ने साथी बोल्नु न है।
डक्टरजी, डक्टर साहब बोल्नुहोस्।
सबैजनालाई नमस्कार है।
नमस्कार।
सधैँभरि म यसो हेर्ने गर्थेँ होइन, आज चाहिँ म नै यसो गेस्टमा जाउँ भनेर ट्राई गरेको, ट्याक्कै तानिदिनु भयो सरले, धन्यवाद है।
मैले तान्दै हजुरलाई।
उहाँलाई माथि तानिदिएको
हजुर, डक्टर देखेपछि यहाँ बिरामी भइरहेको।
डक्टर सबैले तानिहाल्छन्, यहाँ फ्रीमा इलाज गराउनु थुप्रै होला, मेसेज पनि आइहाल्छ।
हो, त्यही पनि हेरिरहेको सरले फेरि गाह्रो होला गाह्रो होला भन्नुभएको थियो, यति मात्रै हो। यदि कदम कदापि त्यहाँ सेयर मार्केटमा तलमाथि भयो भने कोही चाहिँ बेहोस भयो भने चाहिँ मलाई कन्ट्याक्ट गरेर म छँदैछु है ग्रुपमा पनि।
तपाईँ यहाँ के को डक्टर हुनुहुन्छ?
म चाहिँ एमबिबिएस हो सर, म चाहिँ।
मात्र एमबिबिएस, कुनै स्पेसलिस्ट हुनुहुन्न?
छैन, म अझै त्यो अबको फर्दर दिन हुनसक्छ।
त्यसो भए तपाईँ मार्केटमा नलगानी गर्नुहोस् है, डक्टर बन्नै गाह्रो पर्ला। त्यो भन्दा एमडीको 20 लाख रुपियाँ म यता लगाएँ भने 40 हुन्छ। त्यसैले त्यो कुरा हेर्नु होला है, डक्टरीमा ध्यान दिनु होला अहिले।
हस्, धन्यवाद धन्यवाद, ठिकै छ,
thank you doctor साहब।
हस्, welcome.
राजनजी झारिदिनुहोस्।
हेलो हजुर सर नमस्ते।
नमस्ते राजनजी।
खासमा मैले हिजो अस्तिदेखि कुरा गर्छु भनेर बसिरहेको थिएँ, मलाई माथि नै तानिदिनु भयो। तर अहिले चाहिँ म खासमा केही कुरा टपिक मैले एड गर्न मिल्ने रहेछ भने चाहिँ एड गर्छु भनेको, अहिले चाहिँ मसँग केही छैन सर। तल झारिदिनु भएन। तर एउटा मिल्छ भने टाइम छ भने एउटा हजुरले मलाई के यसमा ओपिनियन दिन सक्नुहुन्छ? यो जेबिबी योहरूको अलिकति म यो पिकमै परेको थिएँ, त्यो अलिकति उठाउँदाखेरि हजुर के यसमा के फिडब्याक होला, लाइक हुन्छ नि लस?
होइन, यस्तो लस कति कति पिकमा पर्नु भएको छ?
म 500 जतिमा परेको छु सर।
अहिले कति 400तिर होला?
हजुर, 400 पनि छैन सर, 300 छ सर।
एभरेजिङ गर्नुहोस् र 5-6 महिना वेट गर्नुहोस्, आउँछ होला।
ए इबिएलको के हजुरको आइडिया छ सर? इबिएल पनि अलिक बढ्छ भन्ने चाहिँ सुनेको थिएँ, अफिसमा त्यही डिस्कस भइरहेको थियो। अनि तर मसँग एबिएल त्यस्तोहरू चाहिँ कुनै छैन मसँग। अब त्यसमा हजुर के ओपिनियन छ सर?
हाई क्यापहरूको विषयमा हामी धेरै डिस्कसनै गर्दैनौँ नि।
ए हजुर, हस् हस् sir.
Thank you. अरू साथी बोल्नुहोस्।
हिराजी, रिताजी प्रश्न छ भने राख्नुहोस् है हजुर। अरू साथीहरूलाई नि न्यु कि के गर दाजु?
भयो अब साढे।
ल यति बोलिहाल्नु। रिता सिस्टर हजुर धेरैचोटि आउँदै जाँदै गर्नुभयो।
जय सियाराम दाइ।
जय सियाराम।
म चाहिँ खास अब तपाईँको एकदमै लाइभ सुनेको एक वर्ष जति हुन लागिसक्यो होइन।
हजुर सर।
एनएफएसदेखि नै लागेको व्यक्ति हो म।
हजुर
अब त्यतिखेर चाहिँ एनएफएसमा लाग्दाखेरि
एनएफएसमा लाग्दाखेरि मलाई खासै सेयर मार्केटको बारेमा केही पनि थाहा थिएन। अब मेरो बाबुको छोरोले भनेको कारणले गर्दाखेरि पैसा अलि राम्रै पैसा लगानी गरेको थिएँ।
सायद म अलि टुप्पो टुप्पोतिर नै चाहिँ लगानी गरेको छु र राम्रै फसेर बसेको व्यक्ति। तर पनि तपाईँले भनेको कुरा सायद एक वर्षदेखि मैले सुनिरहेको छु र अहिले मैले जति पनि मेरो लगानी सबै तपाईँकै देव ब्याङ्कमा भनौँ न त्यही परिवारभित्रै बसेर चाहिँ गरिरहेको छु। कहिले पनि त्यो लाइभमा आएर कुरा सुने पनि रिक्वेस्ट पठाएर तपाईँसँग कुरा गर्नलाई चाहिँ खोजिनँ, मैले कुरा मात्रै सुनिरहेँ। तर तपाईँले आज भनेका र मार्केटको बारेमा गरेका कुराहरू र तपाईँले जति कुराहरू राख्नुभयो,
अनि पैसा मात्रै ठुलो कुरो होइन भन्ने कुरो तपाईँले गरेको कुरो मलाई एकदम मनमा लागेको भएर अनि तपाईँसँग गफ गर्न मन लाग्यो। आज यो कुरा चाहिँ भन्नु मन लागेर अनि म चाहिँ खास लाइभमा जोडिएको। मेरो मोबाइल चाहिँ अब त्यो चार्ज सिद्धिएको भएर मेरो परिवारको मोबाइलबाट चाहिँ तपाईँलाई रिक्वेस्ट पठाएँ मैले।
Thank you,
अनि तपाईँले भनेका कुराहरू, तपाईँले चाहिँ राखेका कुराहरू मलाई चाहिँ एकदमै मनमा छोयो कि यो कुराहरू। पैसा मात्र ठुलो कुरो होइन। हाम्रो देशमा अब नेताहरूले चाहिँ यति धेरै पैसा कमाए, यति धेरै पैसा कमाए, सायद लगभग 40-50 जना नेताले 3 करोड जनतालाई चाहिँ लातले हानेर चाहिँ सबैको जीवन बर्बाद बनाएर यिनीहरू अगाडि बढेका छन्। आखिर वास्तवमा त्यो पैसा नमरेर यिनीहरूले लान्छन्, केही गर्दैनन्। यिनीहरूमा आत्मीयता त भन्ने कुरो कहिले पनि आउँदै आएन। भोलि यिनीहरू पछिका जेनेरेसनले यिनीहरूले कमाएको पैसाले आखिर यिनीहरू पछिका चाहिँ बालबच्चाहरूले त्यो पैसा जसरी पैसा गलत तरिकाबाट यिनीहरूले कमाए, तिनीहरूले त्यसरी नै उडाउँदै जान्छ र 2 दिन पुस्तामा त्यो पक्कै पनि त्यो पैसा सिद्धाउँछन्। लास्टमा तिनीहरूले के सोच्छन् जस्तो मलाई लाग्छ भने मेरो कमसेकम
कम गार्जेनले राम्रो काम गर्दैका भए त्यही बाटोमा हिँड्दाखेरि भने भोलिका सन्ततिले तिनीहरूलाई राम्रो रूपमा लिन्थ्यो होला। तर त्यसरी लिने अवसर तिनीहरूले पाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन। एक त परिवारले पनि तिनीहरूलाई राम्रो मान्दैन, परिवारबाट पनि तिनीहरू चाहिँ सधैँभरि गिरेरै बाँच्न पर्ने हुन्छ, चाहे मरेर गए पनि जे गरेर
पनि इतिहासले तिनीहरूलाई चाहिँ गलत भनेर चाहिँ सम्झिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी जति पनि देशलाई माया गर्ने व्यक्ति छौँ, तपाईँले भने जस्तो
जस्तो मैले यति पैसा म भनौँ न सामान्य हिसाबले म अगाडि बढ्दै गएँ।
मलाई धेरै आरोपहरू लगाइयो र त्यो आरोपहरू म खप्दै गएँ। त्यही अनुसारले म आफू स्ट्रङ हुँदै गएँ, हुँदै गएँ। आज म आफू स्ट्रङ भएर अब हरेक कुरामा स्ट्रङ छु म। मैले समाजलाई केही गर्न चाहन्छु, पैसै मात्र ठुलो होइन भन्ने कुराले तपाईँले जसरी कुरो राख्नुभयो त्यो कुरो चाहिँ मलाई एकदमै भित्र मनमा लागेको भएर एक वर्षदेखिको म रिक्वेस्ट नपठाइकन बसेर तपाईँको कुरा सुन्ने मान्छे आज तपाईँसँग यति कुरा यति म तपाईँप्रति चाहिँ मोहित भएँ कि म पैसा गुमाएर बसेको व्यक्ति हो एनएफएसमा। तपाईँले आजै भन्नुभयो लगभग मैले चाहिँ 30 लाखको हाराहारीमा अझै पनि म सिन्धु किनेर बसिरहेको छु तपाईँको विश्वासमा। तपाईँको कुनै पनि मैले एउटा पनि लाइफ सायद छोडेको छैन र सिन्धु किनेर बसिरहेको छु अहिले पनि। आज पनि तपाईँले भनेको कुरा म सुनिरहेको छु होइन। मलाई यति विश्वास लाग्यो कि तपाईँप्रति अर्काले गरून् या नगरून्, मैले जति घाटा खाँदा पनि म एभरेजिङ गर्दै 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 होल्ड गरेर आएर अहिले मेरो चाहिँ तपाईँको लगभग 940को चाहिँ WSCC छ। म त्यति विश्वास गरेर तपाईँलाई बसेँ र तपाईँले सोच्नुभएको जुन सोच छ र समाजलाई मैले चाहे पछि केही गर्छु, पैसै मात्र ठुलो कुरो होइन, आखिर मान्छेले मरेर लाने के नै छ र भन्ने जुन सोच राख्नु भएको छ त्यसपछि चाहिँ तपाईँलाई सल्युट गर्न चाहन्छु म। त्यही भन्न खोजेँ सर।
धन्यवाद, धन्यवाद धन्यवाद, thank you so much. मैले साथीहरूलाई तल झारेँ है सबैजनालाई, ल तल झारेँ।
हस् सर।
अब हाम्रो आजभोलि त मैले के हेर्छु भने हामीभन्दा बढी मान्छे उता उतानोकोमा हुन्छ कि क्या हो, होइन? ग्लोबल बेचेर सिन्धु लिने सोच्दै हुन्छ, हाई क्याप हो। नमस्कार मैडम,
हेलो, नमस्ते।
कहाँ से मैम आप? कहाँ से मैडम आप?
नेपाल। नेपाल।
नेपाल में कहाँ से? आपका तो झंडा ही रखा हुआ है नेपाल का।
चितवन।
चितवन, चितवन वहाँ जहाँ वो जंगल सफारी वगैरह होती है वही। अच्छा अच्छा अच्छा, मैं आया हूँ।
या, thank you Ranjit, thank you.
मैं तो क्या करती हैं आप?
फिलहाल तो पढ़ रही हूँ।
क्या पढ़ रहे हैं आप?
हाँ जी।
क्या पढ़ती हैं आप?
Bachelor second year.
Bachelor second year, ठीक है। अच्छा, अब क्या पूछूं मैं? कुछ पूछना है दोस्तों तो बताओ, मैं पूछ लेता हूँ उनसे।
कुछ।
शिक्षा नाम ही शिक्षा है तो शिक्षा भरा हुआ होगा उनके अंदर। शिक्षा शिक्षा शिक्षा। चितवन, चितवन के मेरे एक दोस्त है कुशल अधिकारी, वो बोल रहे हैं कि मेरी सेम एज की है, मेरे दोस्त बना दीजिए, तो मैं भेज दूं आपके लाइफ में उधर?
ओके।
चलो वो रेडी है, आप जाइए कुशल जी, है ना?
कोही पसन्द छ न्यु रोड। नेपाली काठमाडौँ। नेपालको।
Nepali.
Rusty Rose.
Thank you Jiten, thank you Trishna.
र एक और जी, thank you 12th fail film राम्रो थियो 12th fail. खाना हो गया मैम? खाना
हाँ जी, आपका हो गया?
मेरा सब कुछ हो गया, पीना भी हो गया। कितनी आप? थोड़ा थोड़ा, Little little.
सामान welcome सामान।
कोई है क्या साइड में?
नहीं।
सब खाली है ना? कभी ट्राई नहीं किया आपने थोड़ा सा?
सुट्टा सुट्टा नहीं भाई, क्या किया आपने जिंदगी में? पिया नहीं तो कैसे जिया?
ऐसे ही जिया।
टैटू टैटू दिखाइए आपका, बहुत अच्छा लग रहा है टैटू। इसमें मोर पंख है,
हम्म।
मतलब आप रंगीन मिजाज वाली हैं आप।
हम्म।
मतलब घर के कारण नहीं लिया कि लेने का मन है थोड़ा सा?
नहीं माने।
क्यों? अरे जीवन में एक चीज का नशा होना बहुत जरूरी है।
इंटरेस्ट नहीं है ऐसी चीजों में।
देखिए, किसी न किसी चीज का नशा। आपको क्या चीज का नशा है बताइए?
मुझे फोन का, फोन चलाना होता है मुझे एनी टाइम।
फोन का भी तो। बाप रे बाप।
जिम क्या है? के भने हो मैले बुझेन। नेपालीमा बोल्नु दाइ, नेपाली हो is not. ए मलाई डर लाग्छ कि।
गीता नगर में रहती हैं आप?
हाँ जी।
गीता नगर में रहती हैं?
गीतानगर।
आपके टोल का नेम क्या है?
भरतपुर।
भरतपुर में क्या, कौन सा है?
भरतपुर 12।
वड़ा 12, जिसको मिलना है वड़ा 12 में पहुंच जाना भाई।
ओ चुरोट रक्सी होइन, जिमको लत छ भन न। जिम जान पनि छोडिसकेँ म, के लत भन्नु अब, भन्दिनँ।
बॉडी भी बनाई है क्या आपने?
नहीं नहीं नहीं, अभी तो मैं मोटी हो गई।
मालपुर तरफ है क्या आपका घर? नहीं।
नहीं।
मोटी मोटी तो नहीं लग रही है भाई। चलिए मैडम, आपसे मिलके अच्छा लगा। जय सिया राम।
ओके।
बोलिए जय सिया राम।
जय सियाराम।
Bye bye. सोचिरहेछ केटी चाहिँ, अब के भन्ने। जोशीको राइट छिटै आउँछ होला। गुड नाइट राजजी। खै त शशाङ्कको लागि को राम्रो होला?